कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निवृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि उपस्थित भई हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षा माध्यमबाट श्रीमद्भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णको भगवत तत्त्वलाई अन्वेषण गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका दशम अध्यायका 14औं श्लोकसम्म हामीले पूर्व कक्षामा हेरेका छौँ। यहाँ विदुरजी र मैत्रेयजीको संवाद चलिरहेको छ। विदुरजीलाई मैत्रेयजीले सृष्टिको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। सृष्टि जम्मा 10 प्रकारका हुन्छन्, त्यसमा 9 प्रकारका सृष्टिहरू अनि प्राकृत सृष्टि र वैकृत सृष्टि गरेर यो 10 प्रकारका सृष्टि हुन्छन् भनेर 10 प्रकारका सृष्टिहरूको कुरा गर्नुभयो। अनि ब्रह्माजीले भगवानका नाभिबाट उत्पन्न कमल जो ब्रह्माजीको आसन थियो त्यसमै नि सारा लोकको कल्पना गर्नुभयो। हुन त अनेकानेक लोकको कल्पना गर्न सकिने त्यस लोकमय कमलमा ब्रह्माजीले प्रथमत भूर्भुवः स्वः यी 3 लोकको कल्पना गर्नुभएका कुरा पनि यहाँनिर बताउनुभयो। अनि पहिलो सर्गका रूपमा भगवानको गुणमा जब विषमता हुन्छ त्यतिखेर भगवानले महतत्वका रूपमा आफूलाई विस्तारित गर्नुहुन्छ भनेर यहाँनिर 14 श्लोकमा हामीहरूले हेरेका थियौँ। अब अगाडि क्रमशः सर्गहरू कस्ता कस्ता भए, के के भए भन्ने कुरा बताउनुहुन्छ। आउनुहोस् 15 श्लोकमा हामी प्रवेश गरौँ। द्वितीयस्त्वहमो यत्र द्रव्यज्ञानक्रियोदयः भूतसर्गस्तृतीयस्तु तन्मात्रो द्रव्यशक्तिमान्। द्वितीय सर्ग, दोस्रो सर्ग त अहमः, द्वितीयस्तु द्वितीय सर्ग त अहम, अहंकारको सर्ग भयो, सृष्टि भयो। दोस्रो सर्ग अहंकारको सर्गलाई मानिन्छ। यत्र जुन अहंकार सर्गमा द्रव्य ज्ञान क्रिया क्रियोदय, द्रव्य भनेका पञ्चमहाभूत अनि ज्ञान क्रिया उदय, कर्म गर्ने कर्मेन्द्रिय र ज्ञानेन्द्रिय यिनीहरूको पनि सृष्टि हुन्छ। मतलब तिनै अहंकारबाट पञ्चमहाभूत, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय आदिको सृष्टि हुन्छ। अब भूत सर्ग तृतीयस्तु, तृतीय सर्गस्तु तृतीय सर्ग त तेस्रो सृष्टि त भूत सर्ग, महाभूतहरूको सृष्टि हो। यत्र जहाँ द्रव्य शक्तिमान तन्मात्र, द्रव्य शक्तिले युक्त भएका तन्मात्राहरूको सृष्टि हुन्छ। तेस्रो सर्ग भनेको पञ्चमहाभूतहरूको, त्यहाँ द्रव्य र क्रियाशक्तिले युक्त भएका तन्मात्राहरूको बाहुल्य हुन्छ भन्ने कुरो गर्नुभयो, अथवा तिनै पञ्चमहाभूतबाट तन्मात्राहरूको सृष्टि भएको हो भन्ने कुरो बताउनु। चतुर्थ ऐन्द्रिय सर्गो यस्तु ज्ञान क्रियात्मकः वैकारिको देव सर्गः पञ्चमो यन्मयं मनः। ऐन्द्रिय सर्गः चतुर्थः, इन्द्रियहरूको सर्ग, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूको सर्ग सृष्टि जो छ त्यसलाई चौथो सर्ग भनेर भनियो। यस्तो जुन चौथो सर्ग चाहिँ ज्ञान क्रियात्मक, ज्ञान र क्रियाले युक्त भएको छ, अथवा ज्ञानेन्द्रिय कर्मेन्द्रिय दुई खालका छन्। इन्द्रियहरू 10 भए, त्यसमा 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, ती इन्द्रियहरूको पनि विभाग गरियो। अनि पञ्चमः वैकारिक देव सर्गः, पाँचौं सर्ग चाहिँ देवताहरूको सर्ग हो, इन्द्रियाधिष्ठात्री देवताहरूको सर्ग हो। ती सात्विक गुणबाट उत्पत्ति हुन्छन् अथवा सत्व गुणमय हुन्छन्। मन पनि यत्मयं वैकारिकमयः, वैकारिक नै हुन्छ, वैकारिक भनेको सत्वगुणी नै हुन्छ भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ षष्ठस्तु तमसः सर्गो यस्तु अबुद्धिकृतः प्रभो षडिमे प्राकृता सर्गा वैकृतानपि मे शृणु। षष्ठस्तु तमसः सर्ग, षष्ठ सर्ग भनेको चाहिँ तामसिक सर्ग हो। यस्तु जुन त अबुद्धिकृतः अविद्याद्वारा गरिएको हुन्छ। हे प्रभु, हे विदुरजी महाराज, इमे षट प्राकृता सर्गा, यी छवटा चाहिँ के हुन्? प्राकृत सर्गहरू हुन्। अब अगाडि वैकृतान अपि मे शृणु, मे मबाट वैकृतान अपि सर्गान, वैकृत सर्गहरूको बारेमा पनि के गर्नुहोस्? शृणु, श्रवण गर्नुहोस्, यहाँ विचार गर्नु है। अगाडि 9 प्रकारका पहिले सृष्टि भन्नुभयो, ती त्यहाँदेखि पछाडि प्राकृत र वैकृत गरेर दुई प्रकारका फेरि सृष्टि, तिनीहरू दुईटा गरेर चाहिँ ती दुईटालाई एकै ठाउँ राख्दा 10 प्रकारका सृष्टि भनेर भन्नुभएको छ। अब छवटा प्राकृत सृष्टिहरू हामीहरूले हेऱ्यौँ। अब वैकृत सृष्टिमा के के पर्दा रहेछन् आउनु। रजो भाजो भगवतो लीलेयं हरिमेधसः सप्तमो मुख्य सर्गस्तु षड्विधस्तस्थुषां चयः। हरिमेधसः हरिमा नै गएर सम्पूर्ण प्रकारले लीन हुने भएको इयं यो भगवतः भगवानको रजोभाजः रजोगुणी लीला छ, त्यसलाई चाहिँ सप्तम सातौं सर्ग भनेर भनिन्छ। षड्विधः तस्थुषां, अब त्यहाँ त्यो सातौं सर्गमा पनि के छन् भन्दा 6 प्रकारका चाहिँ के रहेछन् भन्दाखेरि स्थावर र जङ्गमको सृष्टि रहेछ। अनि यह जो मुख्य सर्गस्तु जुन मुख्य सर्ग हो भनेर भन्छ, 6 प्रकारका स्थावर जङ्गमको सृष्टि हुँदो रहेछ, त्यसमा पनि यो सातौं मुख्य सर्ग हो, त्यो चाहिँ सातौं मुख्य सर्ग हो भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ वनस्पत्योषधि लता त्वक्सारा विरुधो द्रुमाः उत्स्रोतसस्तम प्राय अन्तस्पर्शा विशेषिणः। वनस्पति औषधि लता त्वक्सारा विरुद्ध द्रुमाः, यी छवटा भन्नुभएको थियो नि अहिले, सातौं सर्गका छवटा, ती के के हुन् भन्दा यहाँ भन्दै हुनुहुन्छ वनस्पति तस्थुषा भनेको एकै ठाउँ रहने स्थावरहरू, त्यसमा वनस्पति औषधि अनि लता लहराहरू, त्वक्सारा भनेको कडा बोक्रा भएका बाँस आदि गरेका यिनीहरू, अनि विरुद्ध यो वनस्पति विशेष, अनि द्रुमाहा भनेका यी पनि रुखहरू होइन। त्यस्तै गरेर उत्स्रोतसः भनेको जसले माथि आफ्नो खाना बनाउँछ, वृक्ष विशेष, वृक्षले आफ्नो खाना पात आदिमा बनाउँछ हो, त्यस्तो उत्स्रोतसः। अनि तमप्राया, यी चाहिँ के हुन्छन् त भन्दा विशेष गरेर तमोगुणी हुन्छन्। अनि अन्तस्पर्शा, यिनीहरूले छोएको कुरो चाहिँ स्वाभाविक रूपमा बाहिर देखाउँदैनन्, उनीहरूलाई भित्र चाहिँ के हुन्छ त्यो थाहा हुन्छ। अन्तस्पर्शा र विशेषिणः, विशेष विशेष प्रकारका हुन्छन् यिनीहरू। यस्ता यी वनस्पति औषधि लता त्वक्सारा विरुद्ध द्रुमाः उत्स्रोतस गरेर यी कति भए 6 प्रकारका यी सातौं सर्गहरू हुन्। अब अगाडि बताउनुहुन्छ तिरश्चामष्टमः सर्गः सोष्टाविंशद्विधो मतः अविदो भूरि तमसो घ्राणज्ञारिद्यवेदिनः। अष्टम सर्गः तिरश्च, तिर्यक सर्गहरू तेर्छो चल्ने यिनीहरू चाहिँ आठौं सर्गका रूपमा सृष्टि गर्नुभयो। यिनीहरू विशेष गरेर अष्टाविंशतिक स अष्टाविंशतिक ससर्ग त्यो सर्ग अष्टाविंशत विदह मतः 28औं प्रकारका छन् भन्ने यस्तो मत छ। अनि यिनीहरू के हुन्छन् त भन्दाखेरि अविदह भविष्यलाई नजान्ने भएका, भूरि तमसः तमोगुणाधिक्य भएका, अनि घ्राणज्ञा आफ्नो आहार आदिलाई सुँघेर पत्ता लगाउने भएका, अनि हृदयवेदिनः हृदय अवेदिनः भनेको यिनीहरूमा त्यस्तो खालको भावना पाइँदैन, अपनत्वको भावना पाइँदैन भन्ने कुरो। अब ती के के हुन् तिनीहरू भन्दाखेरि यहाँ भन्नुहुन्छ गौरजो महिषः कृष्णः शुकरो गवयो रुरुः दिशफा पशवस्तेमे अविरुष्ट्रश्च सत्तमा। हे सत्तम, हे विदुरजी, गौ गाई अझ बाख्रा, महिष भैँसे, कृष्ण कृष्णसार मृग, अनि शुकर सुँगुर, गवय भनेको नीलगाई, रुरु भनेको यो मृग विशेष, अविरुष्ट्र नाम गरेको अर्को पनि, यी चाहिँ द्विशफ भनेको दुई खुर भएका हुन्। अनि अगाडि भन्नुहुन्छ खरोश्वतरो गौरः शरभश्चमरी तथा एते चैकशफा क्षत्तः शृणु पञ्चनखान् पशून्। खर भनेको गदा, अश्व घोडा, अश्वतर खच्चर, गौरह भनेको गौर एक प्रकारको गाई, अनि शरभ भनेको कुनै जन्तु विशेष, चमरी चौरी, त्यस्तै गरेर एते एक सफा छ, यी एउटा खुर भएका। हे क्षत्रिय विदुरजी, यी पशुहरू एक एक खुर भएका हुन्। अब तपाईलाई म अरू सुनाउँछु, ती चाहिँ पाँचवटा नङले युक्त भएका हुन्छन्। अथ पञ्चनखान पशुन शृणु, पाँच नङ्ग्राले युक्त भएका पशुहरूको सुन्नुहोस् बारेमा भन्छु भन्नुभयो। स्वाश्रिगालो वृको व्याघ्रो मार्जारः सससल्लकौ सिंह कपिर्गजः कूर्मो गोधा च मकरादयः। स्वा भनेको कुकुर, श्रृगाल स्याल, वृक ब्वाँसो, व्याघ्र बाघ, मार्जार बिरालो, सस भनेको खरायो, सल्लक भनेको शालक, अनि सिंह सिंह, कपि बाँदर, गजः हात्ती, कुर्म कछुवा, गोधा भनेको यो गोही विशेष, त्यस्तै मकर भनेको पनि गोही नै हो, मकरादय। यी के भए? यी चाहिँ पाँचवटा नङ्ग्राले युक्त भएका जीवहरू हुन्। अब अगाडि बताउनुहुन्छ कङ्कगृध्रवटस्येन भाषभल्लूकबर्हिणः हंससारसचक्राह्व काकोलुकादयः खगाः। कङ्कगृध्रः भनेको गिद्ध हैन, ठुलो खालको गिद्ध। अनि वटस्येन, सेन भनेको चाहिँ बाज हो हैन, अब यो बट भनेको कुनै चरा विशेष, अनि त्यस्तै भाष भनेको पनि यो पक्षी विशेषै हो, भल्लुक भालु, बर्हिण भनेको मयूर, त्यस्तै गरेर हंस हाँस, सारस सारस, चक्राहुह चखेवा, काक काग भइगयो, उलुक उल्लु आदय, यिनीहरू चाहिँ खगाहा पक्षी विशेष हुन् भनेर बताउनु। खगा भनेको खे भनेको आकाशे गच्छन्ति इति खगा, आकाशमा उड्ने भनेर खगा। त्यस्तै गरेर अगाडि अर्वाक स्रोतस्तु नवमः क्षत्तरेकविधो नृणां रजोधिका कर्मपरा दुःखे च सुखमानिनः। अर्वाक स्रोतः तु नवमः, नवौं सृष्टि चाहिँ अर्वाक स्रोतः भनेको भुइँमा आफ्नो खाना उत्पन्न गर्ने भएको। त्यो के हो भन्दाखेरि हे क्षत्त एकविध नृणाम, त्यो चाहिँ एकै प्रकारको छ, त्यो भनेको मनुष्य जाति हो जसले पृथ्वीमा आफ्नो खानालाई उत्पन्न गर्दछ। अब ती कस्ता हुन्छन् भन्दा रजोधिका, रजोगुण आधिक्य भएका हुन्छन् र कर्मपरा, कर्म नगरी बस्न नसक्ने भएका, अनि के त भन्दा दुःखे च सुख मानिनः, दुःखमा नै सुख मान्ने, दुःखलाई नै सुख मान्ने, यस्तो प्रकृति मनुष्यको हुन्छ भनेर यहाँ बताउनु भयो। यी चाहिँ नवौं प्रकारको सर्ग, मतलब नौं सर्ग, यो चाहिँ नौं सृष्टि हो। अब अगाडि भन्नुहुन्छ वैकृतास्त्रय एवैते देवसर्गश्च सप्तम वैकारिकास्तु यः प्रोक्तः कौमारस्तु भयात्मकः। एते त्रय एव वैकृताः, यी अगाडि भनेका तिनै प्रकार यी वैकृत सृष्टिहरू हुन्। अब हे सप्तम विदुरजी, य देवसर्गः, त्यो देव जुन देवसर्ग छ त्यो चाहिँ वैकारिक सात्विक सृष्टि हो इति यस्तो खालको प्रोक्त भनिएको छ। अनि कौमारस्तु कुमारहरूको सर्ग सृष्टि, सनत कुमार आदिको सृष्टि चाहिँ के हो भन्दा उभयात्मक, त्यो प्राकृत पनि हो वैकृत पनि हो भनेर यसरी बताउनु भयो। अब अगाडि भन्नुहुन्छ देवसर्गश्चाष्टविधो विबुधा पितरो सुराः गन्धर्वाप्सरसः सिद्धा यक्ष रक्षांसि चारणाः। देवसर्ग, देवताहरूको सर्ग चाहिँ अष्टविध, आठौँ प्रकारको छ, आठ प्रकारको छ। त्यसमा के के पर्छन् त भन्दा विबुधा देवताहरू, पितरः पितृहरू, असुराः दानवहरू, गन्धर्वाप्सरस गन्धर्व अप्सराहरू, सिद्धा सिद्धहरू, यक्ष रक्षांसी यक्ष र राक्षसहरू, अनि चारणाः भनेका चारणहरू, भूत प्रेत पिशाचाश्च विद्याध्रा किन्नरादयः दशैते विदुराख्याता सर्गास्ते विश्वश्रीकृताः। अब अगाडि भन्नुहुन्छ भूत प्रेत पिशाचाश्च, त्यस्तै गरेर भूत प्रेत पिशाच, विद्याध्रा विद्याधर, किन्नरादयः किन्नरादि, एते दश यी 10 चाहिँ विश्वश्रीकृताः सर्गा, ब्रह्माजीद्वारा गरिएको 10 सृष्टि हो हे विदुरजी भनेर आख्याता भनिन्छ। ब्रह्माद्वारा गरिएका 10 प्रकारका सृष्टिहरू यिनीहरू हुन् भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ अतः परं प्रवक्ष्यामि वंशान् मन्वन्तराणि च एवं रजप्लुतः स्रष्टा कल्पादि स्वात्मभूर्हरिः सृजत्यमोघ संकल्प आत्मैवात्मानमात्मना। अतः परम अब अगाडि, यहाँभन्दा अगाडि चाहिँ वंशान वंशहरूका बारेमा र मन्वन्तराणि च मन्वन्तरका बारेमा पनि प्रवक्ष्यामि बताउने छु। एवं यस्ता प्रकारले अमोघ संकल्प हरि अमोघ संकल्प हुनुभएका आत्मभू ब्रह्माजीद्वारा स्रष्टा आत्मभू स्रष्टा सारा संसारको सृष्टि गर्ने हुनुभएका ब्रह्माजी, जो ब्रह्माजीका रूपमा हरि हरि भगवान नै अवतरित भएर आत्मा आफैले आत्मानम आफैमा आत्मना आफैद्वारा के गर्नुहुन्छ, रजप्लुतः रजोगुणले युक्त भएर सृजति सृष्टि रचना गर्नुहुन्छ, सृजना गर्नुहुन्छ। भगवान स्वयं ब्रह्माजीका रूपमा प्रकट भएर रजोगुणलाई धारण गरेर के गर्नुहुन्छ, सारा सृष्टिको क्रमलाई अगाडि बढाउनुहुन्छ भनेर यहाँनिर तृतीय स्कन्धका 10औं अध्याय विराम गर्नुभएको छ। तृतीय स्कन्धको 10औं अध्यायलाई पूर्ण विराम गर्नुभएको छ। अब हामी एकादश अध्यायलाई भोलिको स्वाध्याय कक्षामा अवश्य नै हेर्नेछौँ। आजको यो कक्षा भगवान श्रीकृष्णका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।